म मेरा प्यारा प्यारा भाइ बहिनीहरूको नेपाली शिक्षक हरिराम शाही। आज कक्षाको पहिलो दिन भाइ बहिनीहरूको परिचयबाट सुरु गरौँ है त।
मेरो नाम रोहित कुमार शर्मा। मेरो आमाको नाम पिङ्की देवी। मेरो बुबाको नाम कृष्ण शर्मा।
मेरो नाम कुमारी वादी, मेरी आमाको नाम उर्मिला वादी, मेरा बुवाको नाम।
ह्या चमेली हेर्न, यो कर्णालीले रगत पसिना बगाए जसरी हाम्रा पन दुःख पीडा बगाइ लग्या हुने छदेखि।
अम्के दिदी, हमके कति हलुको हुनेछ है।
अँ साइले बच्चा पाउने छ भन्यो, त्यो बच्चा त माथि पसलेको हो अरे।
अझ हेर्न, लाग्ने खर्च पनि दिन्छु भन्या छ अरे।
छोरी भए त हाम्रै जसो दुःख हुने आदेखि।
अँ, छोरै भइदिया हुने।
हो नझार त भन्छ मनैले आँसु रोकिन झर्छ घरि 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 घरि। नझार त भन्छ मनैले आँसु रोकिन झर्छ घरि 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 घरि।
अरूलाई नै बुझाउने यो मन आफै पो रुन्छ धरी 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 धरी। अरूलाई नै बुझाउने यो मन आफै पो रुन्छ धरी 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 धरी।
कर्णाली लाग्यो बगाई खुसी बिर्सेर गयो पिर दुखै ओ पिर दुखै। कर्णाली लाग्यो बगाई खुसी बिर्सेर गयो पिर दुखै पिर दुखै।
जीवनीभरि लागेको दाग
नदेख्छन् कोहीले आँखैमा आँसु, नसुन्छन् आत्मा रोएको रोएको। नदेख्छन् कोहीले आँखैमा आँसु, नसुन्छन् आत्मा रोएको रोएको।
फुलै नि काँडा हुन्छ रे भन्छन्, कोमलै हातले छोएको छोएको। फुलै नि काँडा हुन्छ रे भन्छन्, कोमलै हातले छोएको छोएको।
हो झरीमा जालान् बत्तीला फुलै, बासनी छर्न नपाउँदै नपाउँदै। झरीमा जाला बत्तीला फुलै, बासनी छर्न नपाउँदै नपाउँदै।
फुलैको बारी को जालन सारी दिलैमा ओइ दिलैमा। धरीमा थरी फुलैको बारी को जालन सारी दिलैमा दिलैमा।
उसलाई पनि लैजाऊ न, मलाई यहाँ बस्नै मन छैन।
पिरमा पनि छैन, शिरमा पनि छैन, हाम्रा त तकदिरमै सिन्दुर छैन। म उर्मिला वादी, न मन बुझाउने ठाउँ छ, न मनको सुनाउने ठाउँ छ। नगरी खाऊ भनी सरकारले दिएको माटो नै छ। कसलाई सुनाऊ मेरा दुखाइका कुराहरू, कसलाई भनौँ म मेरा रगतका कथाहरू, कसले मलम लगाइदिने मेरा शरीरका घाउहरूमा। सबै कुराहरू फेरिँदै आए, राजा रजौटाहरू फेरिए, राज्यको नक्साहरू फेरिए, व्यवस्था पनि फेरियो। हाम्रो त न जीवन फेरियो, न समाजले हेर्ने नजर फेरियो। म त मरिजाम्ला, पिर मेरी कोपिला जसी छोरीहरूको लाग्दो छ। सम्हालिदिनु है, फेरि दाग नलाग्ने गरी।